नमस्ते। आज हामीले भागवत गीताको अध्याय 4 ज्ञानयोग पढ्नेछौँ। यो भागवत गीताको कोर्स हामीले बेसिक स्टुडेन्टको लागि बनाएका हौँ, जसले आजसम्म भागवत गीता पढ्नु भएको छैन। हामीले आशा गर्छौँ कि तपाईले अहिलेसम्म पढेको राम्रोसँग र सजिलोसँग बुझ्नुभयो होला। अध्याय 4 पनि हामीले सजिलो भाषामा पढ्नेछौँ। आजको अध्याय हो ज्ञानयोग। यो भागवत गीताको अध्याय 4 हो। अब हेरौँ श्रीकृष्ण भगवानले अर्जुनलाई यसमा के शिक्षा दिनुभएको छ। श्रीकृष्णले भन्नुभयो, मैले यो ज्ञान सबैभन्दा पहिला सूर्यलाई दिएको थिएँ। सूर्यले मानव जातिका आदिपिता मनुलाई दिए र मनुले राजा इक्ष्वाकुलाई दिए। त्यसपछि यो ज्ञान शिष्य परम्पराद्वारा अन्य राजाहरूलाई दिइयो, ताकि राजाहरूले भगवानको विज्ञानलाई बुझेर आफ्ना नागरिकहरूमाथि राम्रो शासन गर्न सकुन् र यो ज्ञानलाई प्रत्येक मानिसमा फैलाउन सकुन्। तर पछि गएर यो परम्परा छिन्न भिन्न भयो र बिस्तारै मानिसले यो ज्ञानलाई बिर्सदै गए। आज म तिमीलाई यही गोप्य ज्ञान दिनेछु। अब हेरौँ श्रीकृष्णले अर्जुनलाई के भन्नुहुन्छ। श्रीकृष्णले भन्नुभयो, मैले यो ज्ञान सबैभन्दा पहिला सूर्यलाई दिएको थिएँ। भगवानले चाहिँ सबैभन्दा पहिला चाहिँ सूर्यलाई दिनुभएको रहेछ यो ज्ञान, जुन ज्ञान हामीलाई दिँदै हुनुहुन्छ। अब सूर्यले मानव जातिका आदिपिता मनुलाई दिए। मनु भनेको मनुष्यको पिता होइन, हामी मानव जाति छौँ नि, उहाँको चाहिँ सबैभन्दा पहिलो मानव भनेर मनुलाई भनिन्छ। अनि त्यसपछि सूर्यले चाहिँ मनुलाई दिनुभएको रहेछ। अनि मनुले राजा इक्ष्वाकुलाई दिए, मनुले राजा इक्ष्वाकुलाई दिए। त्यसपछि यो ज्ञान शिष्य परम्पराद्वारा अन्य राजाहरूलाई दिइयो र अरू राजाहरूलाई दिइयो, गुरु र शिष्य परम्पराद्वारा भनेर भन्नुभएको छ, ताकि राजाहरूले भगवानको विज्ञानलाई बुझेर आफ्ना नागरिकहरूमाथि राम्रो शासन गर्न सकुन्। र यो ज्ञान चाहिँ किन दिइयो भन्दा राजाहरूले चाहिँ भगवानको विज्ञानलाई बुझेर, भगवानको ज्ञान, भगवानको विज्ञानलाई बुझेर आफ्ना नागरिकहरूमाथि राम्रो शासन गर्न सकुन्, आफ्नो धर्मको स्थापना गर्न सकुन्, आफ्नो राज्यमा धर्मलाई कायम राख्न सकुन्, यो ज्ञानलाई प्रत्येक मानिसमा फैलाउन सकुन्। र राजाहरूले के गर्ने? ज्ञानलाई फैलाउने, त्यो चाहिँ उनीहरूको कर्तव्य हो राजाहरूको। तर पछि गएर यो परम्परा छिन्न भिन्न भयो, यो परम्परा हरायो र बिस्तारै मानिसले यो ज्ञानलाई बिर्सदै गए। मानिसहरूले के गरे? ज्ञानलाई बिर्सिँदै गए। आज म तिमीलाई यही गोप्य ज्ञान दिन्छु। भगवानले चाहिँ यही गोप्य ज्ञान आज म तिमीलाई दिन्छु भन्नुभएको छ। अर्जुनले अचम्म मान्दै भने, सूर्यदेव त पहिलेदेखि नै हुनुहुन्छ, तर तपाईको जन्म अहिले भएको छ। तपाईले कसरी यो ज्ञान सूर्यलाई दिन सक्नुभयो? यो चाहिँ अब भगवानको कुरा सुनेर चाहिँ अर्जुन चाहिँ अचम्म परे हैन, अचम्म परे। भगवानले यो ज्ञान चाहिँ सूर्यलाई कसरी दिन सक्नुभयो? सूर्य त पहिलेदेखि हुनुहुन्छ, आकाशमा हुनुहुन्छ। र अर्जुनले चाहिँ भगवानलाई, श्रीकृष्णलाई के ठानेछन् भन्दा श्रीकृष्ण चाहिँ अहिले जन्मिनु भएको भन्ने ठानेछन्। हेर्नु त, तपाईँको जन्म त अहिले भएको छ, तपाईँ मेरो अगाडि हुनुहुन्छ र तपाईँले चाहिँ यो ज्ञान सूर्यलाई कसरी दिन सक्नुभयो, जबकि सूर्य त आकाशमा हुनुहुन्छ र त्यो पनि कहिलेदेखि हुनुहुन्छ भनेर अर्जुनले सोधे। तपाईँले कसरी यो ज्ञान सूर्यलाई दिन सक्नुभयो? श्रीकृष्णले हाँस्दै भन्नुभयो, अर्जुन, तिम्रो र मेरो धेरै जन्म भइसकेको छ। मैले मेरो सबै जन्म सम्झन सक्छु, तर तिमीले तिम्रो पछिल्लो जन्म पनि सम्झन सक्दैनौ। म कहिल्यै पनि जन्मिन्न, म अजन्मा हुँ। मेरो दिव्य शरीरको नाश हुँदैन। म सबै प्राणीहरूको स्वामी हुँ। म प्रत्येक युगमा आफ्नै दिव्य शरीर लिएर प्रकट हुन्छु। धरतीमा धर्मको पतन हुँदै गयो र पाप बढ्दै गयो भने मैले धर्मको पुनः स्थापना गर्नको लागि भिन्न भिन्न अवतार लिन्छु। मैले भक्तहरूको उद्धार गर्छु र दुष्टहरूको सर्वनाश गर्छु। अर्जुनको कुरा सुनेर श्रीकृष्ण हाँस्नुभयो। श्रीकृष्णले हाँस्दै भन्नुभयो, अर्जुन, तिम्रो र मेरो धेरै जन्म भइसकेको छ। हामी चाहिँ धेरै पटक जन्मिसकेको छौँ। मैले मेरो सबै जन्म सम्झन सक्छु, तर तिमीले तिम्रो पछिल्लो जन्म पनि सम्झन सक्दैनौ। हैन, भगवानले चाहिँ आफ्नो धेरै जन्महरू सम्झिन सक्नुहुन्छ, तर अर्जुनले त आफ्नो पछिल्लो जन्म पनि सम्झिन सक्दैनन्। म कहिल्यै पनि जन्मिन्न, भगवानले भन्नुभएको छ, म कहिल्यै पनि जन्मिन्न, म अजन्मा हुँ, मेरो दिव्य शरीरको नाश हुँदैन।
जुन भगवानले अवतार धारण गर्दा शरीर लिएर आउनुहुन्छ नि, त्यो शरीर पनि भगवानको नाश हुन्न, त्यो दिव्य शरीर हो भगवानको। म सबै प्राणीहरूको स्वामी हुँ, म सबैको मालिक हो। म प्रत्येक युगमा आफ्नै दिव्य शरीर लिएर प्रकट हुन्छु। म चाहिँ आफ्नै शरीर लिएर आउँछु, आफ्नो दिव्य शरीर लिएर आउँछु। धरतीमा धर्मको पतन हुँदै गयो र पाप बढ्दै गयो भने के भयो? धरतीमा चाहिँ धर्मको पतन हुँदै गयो र पाप बढ्दै गयो भने मैले धर्मको पुनर्स्थापना गर्नको लागि भिन्न भिन्न अवतार लिन्छु। धर्मलाई जोगाउन र धर्मलाई स्थापना गर्नको लागि चाहिँ भगवानले चाहिँ धेरै किसिमको अवतारहरू लिनुहुन्छ, भिन्न भिन्न अवतार लिन्छु भन्नुभएको छ। मैले भक्तहरूको उद्धार गर्छु र दुष्टहरूको सर्वनाश गर्छु। भक्तहरूको उद्धार गर्छु र दुष्टहरूलाई सर्वनाश गर्छु भनेर भन्नुभएको छ। जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई तत्त्वपूर्वक बुझेर लोभ, इच्छा र क्रोधबाट मुक्त हुँदै मेरो शरणमा आउँछ, उसले यो शरीर त्यागेपछि फेरि भौतिक संसारमा जन्म लिनु पर्दैन। ऊ म कहाँ आउँछ र सधैँको लागि स्थिर अनि आनन्दमय रहन्छ। जो व्यक्ति जुन भावले मेरो शरणमा आउँछ उसले त्यसै अनुसार फल पाउँछ। पहिला पनि धेरै मानिसले मेरो सत्य स्वरूपलाई बुझेर त्यसै अनुसार कर्म गर्दा मुक्ति पाएका थिए। तिमीले पनि उनीहरूबाट सिकेर मेरो शरणमा आऊ। मैले मेरो कर्म गरिरहे पनि वास्तवमा मेरो कुनै कर्म छैन। म कर्मभन्दा पर छु। मलाई कर्मफलको चाहना पनि छैन र आवश्यकता पनि छैन। मैले नै यो पृथ्वी, आकाश, जल, वायु, मानिस, देवता आदिको सृष्टि गरेँ। म यिनीहरूभन्दा पर छु। जसले मेरो सत्य स्वरूपलाई बुझ्छ ऊ कर्मको बन्धनमा बाँधिँदैन, तर जसले कर्मको फलको कामना गर्छ उसले देवी देवताहरूको पूजा गर्छ र त्यसै अनुसारको फल पाउँछ। अब हेरौँ भगवानले के भन्नुभएको छ यहाँ। जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई तत्त्वपूर्वक बुझेर लोभ, इच्छा र क्रोधबाट मुक्त हुँदै मेरो शरणमा आउँछ। जो मान्छेले चाहिँ भगवानको जन्म र भगवानको कर्म, भगवानको जन्म हुन्न भन्ने बुझ्न पर्यो हैन, अनि भगवानको कर्म के हो, भगवानले के कर्म गर्नुहुन्छ भन्ने बुझेपछि हो त्यसको दिव्य स्वभावलाई बुझेर तत्त्वपूर्वक बुझेर लोभ, इच्छा र क्रोधबाट मुक्त हुँदै के हुन्छ, लोभ पनि हुन भएन, इच्छा पनि हुन भएन र क्रोध पनि हुन भएन, मुक्त हुँदै मेरो शरणमा आउँछ। उसले यो शरीर त्यागेपछि फेरि भौतिक संसारमा जन्म लिनु पर्दैन। उसले चाहिँ के हुन्छ, यो भौतिक संसारमा त्यागेपछि यहाँ चाहिँ आइराख्न पर्दैन। ऊ म कहाँ आउँछ र सधैँको लागि स्थिर अनि आनन्दमय रहन्छ। ऊ चाहिँ के हुन्छ, भगवान्कोमा जान्छ, भगवान्कोमा गएर सधैँ स्थिर अनि आनन्दमय रहन्छ। जो व्यक्ति जुन भावले मेरो शरणमा आउँछ उसले त्यसै अनुसार फल पाउँछ। भगवान्को शरणमा जानेले त्यसै अनुसारको फल पाउँछ। पहिला पनि धेरै मानिसले मेरो सत्य स्वरूपलाई बुझेर त्यसै अनुसार कर्म गर्दा मुक्ति पाएका थिए। भगवानले के भन्नुहुन्छ, भगवानको सत्य स्वरूपलाई बुझ्न पर्यो पहिला। सत्य स्वरूपलाई बुझेर त्यही अनुसार कर्म गर्दा फेरि बल्ल मुक्ति पाइन्छ भनेर भन्नुभएको छ। तिमीले पनि उनीहरूबाट सिकेर मेरो शरणमा आऊ। मैले मेरो कर्म गरिरहे पनि वास्तवमा मेरो कुनै कर्म छैन। भगवानले के भन्नुभयो यहाँ, मैले कर्म गरिरहे पनि मेरो वास्तवमा कुनै कर्म छैन। म कर्मभन्दा पनि पर छु। मलाई कर्मफलको चाहना पनि छैन र आवश्यकता पनि छैन। अब हामीले जे काम पनि गर्छौँ फलकै चाहनाले गर्छौँ होइन, तर भगवानले चाहिँ भगवानको कर्म पनि छैन तर पनि भगवानले कर्म गरिराख्नु भएको छ र त्यो पनि कर्मफलको चाहना पनि छैन र आवश्यकता पनि छैन। त्योबाट फल आओस् भन्ने चाहनुहुन्न भगवानले र त्यसको आवश्यकता पनि छैन। मैले न यो पृथ्वी, आकाश, जल, वायु, मानिस, देवता आदिको सृष्टि गरे, सबै बनाउनु भएको भगवानले हो। म यिनीहरूभन्दा पर छु। यिनीहरू सृष्टिभन्दा भगवान पर हुनुहुन्छ। जसले मेरो सत्य स्वरूपलाई बुझ्छ ऊ कर्मको बन्धनमा बाँधिँदैन, तर जसले कर्मको फलको कामना गर्छ उसले देवी देवताहरूको पूजा गर्छ र त्यसै अनुसारको फल पाउँछ। अब यहाँ चाहिँ भगवानले के भन्नुभयो भन्दा जसले फलको कामना गर्छ, फलको इच्छा राख्छ नि, उसले चाहिँ देवी देवताहरूको पूजा गर्छ र देवी देवताहरूबाट त्यस्तै किसिमको फल पाउँछ, त्यसै अनुसारको फल पाउँछ भन्नुभएको छ। अब अरू कुरा अर्को पंक्तिमा भन्नुहुन्छ है त। ज्ञानमा स्थिर भएको व्यक्तिले कर्म, विकर्म र अकर्मको स्वरूप जानेको हुन्छ। वेद र शास्त्रको नियम अनुसार कार्य गर्नु कर्म हो। शास्त्रको नियमलाई उल्लङ्घन गर्दै अनैतिक कार्य गर्नु विकर्म हो। कर्म गर्ने व्यक्ति पुण्यको भोगी हुन्छ र विकर्म गर्ने व्यक्ति पापको भोगी हुन्छ। कर्म र विकर्म भन्दा पर अकर्मको स्वरूप हुन्छ। ब्रह्मज्ञान प्राप्त गर्नको लागि गरिने कार्य अकर्म हो। सामान्य मानिसले विकर्ममा पनि कर्म देख्छ, तर ज्ञानी पुरुषले अकर्ममा कर्म देख्छ र कर्ममा अकर्म देख्छ। यस्तो योगीलाई मनुष्यहरूमा बुद्धिमान मानिन्छ। उसले कर्ता र अकर्ताको भिन्नता पनि जानेको हुन्छ। यस्तो व्यक्ति समस्त कर्म गरेर पनि अकर्ता नै रहन्छ। व्यक्तिको कर्मफललाई ज्ञानरूपी अग्निले जलाएर भस्म पारिदिन्छ। यस्तो व्यक्तिलाई पूर्ण ज्ञानी भनिन्छ। अब यसमा भगवानले के भन्नुभयो भन्दा ज्ञानमा स्थिर भएको व्यक्तिले कर्म, विकर्म र अकर्मको स्वरूप जानेको हुन्छ। कर्म, विकर्म र अकर्म भनेको तिनटै कर्मको स्वरूप हो है त। वेद र शास्त्रको नियम अनुसार कार्य गर्नु कर्म हो। अब जुन काम हामीलाई चाहिँ वेद र शास्त्रले हामीलाई भनेको हुन्छ नि, त्यसको नियम अनुसार काम गर्नु कर्म हो। शास्त्रको नियमलाई उल्लङ्घन गर्दै अनैतिक कार्य गर्नु विकर्म हो। शास्त्रको नियमलाई उल्लङ्घन गरेर हैन अनैतिक काम गरिन्छ नि, जुन काम गर्न हुन्न, हामीले थाहा हुँदा हुँदै पनि अथवा नजानेर हैन केही गरेर हामीले त्यो काम गरिन्छ, त्यो अनैतिक कार्य चाहिँ के हो? विकर्म हो। कर्म गर्ने व्यक्ति पुण्यको भोगी हुन्छ र विकर्म गर्ने व्यक्ति पापको भोगी हुन्छ। अब वेद र शास्त्रले भनेको राम्रो काम हो हैन, त्यो काम गर्ने मान्छे चाहिँ पुण्यको भोगी हुन्छ, त्यो कर्म भयो। र वेद र शास्त्रले भनेको चिजहरूलाई उल्लङ्घन गरेर काम गर्नुलाई चाहिँ विकर्म भनिन्छ र त्यो व्यक्ति चाहिँ पापको भोगी हुन्छ। अब कर्म र विकर्म भन्दा पर अकर्मको स्वरूप हुन्छ। फेरि कर्म र विकर्म, राम्रो काम र नराम्रो काम भन्दा पनि पर अकर्मको स्वरूप हुन्छ, अकर्म भन्ने हुन्छ। ब्रह्मज्ञान प्राप्त गर्नको लागि गरिने कार्य अकर्म हो र जुन कर्म चाहिँ हामीले ब्रह्मज्ञान प्राप्त गर्नको लागि गर्छौँ नि, ब्रह्मज्ञान भनेको भगवानको दिव्य ज्ञान हो, त्यो प्राप्त गर्नको लागि गरिने कार्य अकर्म हो। सामान्य मानिसले विकर्ममा पनि अकर्म देख्छ, तर ज्ञानी पुरुषले अकर्ममा कर्म देख्छ र कर्ममा अकर्म देख्छ। अब सामान्य मानिसले के हुन्छ, विकर्म भनेको खराब कर्म हो भने खराब काममा पनि उसले काम देख्छ, कर्म देख्छ, तर ज्ञानी पुरुषले चाहिँ अकर्ममा कर्म देख्छ। जुन अकर्म चाहिँ ब्रह्मज्ञान प्राप्त गर्नको लागि गरेको हुन्छ त्यसलाई चाहिँ कर्म देख्छ र कर्ममा अकर्म देख्छ। यस्तो योगीलाई मनुष्यहरूमा बुद्धिमान मानिन्छ। उसले कर्ता र अकर्ताको भिन्नता पनि जानेको हुन्छ। यस्तो व्यक्ति समस्त कर्म गरेर पनि अकर्ता नै रहन्छ। अब कर्ता भनेको चाहिँ जसले आफूलाई मैले गरेछु भन्ने ठान्छ त्यो चाहिँ कर्ता भयो। अनि जसले चाहिँ आफूले गरेर पनि मैले केही गरेको छैन, भगवान्ले गर्नुभएको छ सबै भन्ने ठान्छ, त्यो चाहिँ अकर्ता भयो। अब ज्ञानी मानिसले चाहिँ कर्ता र अकर्ताको भिन्नता पनि जानेको हुन्छ, कसले काम गरेछ कसले गरेको छैन भन्ने कुरा जानेको हुन्छ। उसले चाहिँ आफ्नो काम जति सबै भगवान्मा समर्पित गरेको हुन्छ, त्यही भएर ऊ चाहिँ अकर्ता हुन्छ। उसले कर्म गरेर पनि अकर्ता नै रहन्छ। व्यक्तिको कर्मफललाई ज्ञानरूपी अग्निले जलाएर भस्म पारिदिन्छ। यस्तो व्यक्तिलाई पुण्य ज्ञानी भनिन्छ। जो अकर्ता हुन्छ, जसले अकर्म गर्छ हैन, अनि जसमा ज्ञान छ, भगवानको ज्ञान छ, उसलाई चाहिँ के भन्छ? पूर्ण ज्ञानी भनिन्छ। पूर्ण ज्ञानी व्यक्तिहरू सबै कर्मफलका लोभ र इच्छालाई त्यागेर सधैँ सन्तुष्ट रहन्छन्। उनीहरूले आफ्नो मन र इन्द्रियहरूलाई नियन्त्रण गर्दै बुद्धिले काम गर्छन्। उनीहरूले आफ्नो सम्पत्तिमाथिको स्वामित्वलाई पनि त्यागिदिन्छन् र जीवन निर्वाहका लागि मात्र कर्म गर्छन्। उनीहरू आफूसँग जे छ त्यसैमा सन्तुष्ट हुन्छन्, कसैको रिस र डाहा गर्दैनन् र आफ्नो मनलाई स्थिर राख्छन्। यस्ता व्यक्तिहरूले ज्ञानद्वारा आफ्नो चेतनालाई उच्चतम स्तरमा पुर्याएर ब्रह्मको अवस्थामा पुग्छन्। उनीहरू परम ब्रह्ममा लीन हुन पुग्छन्। अब यहाँ भगवानले के भन्नुभयो भन्दा पूर्णज्ञानी व्यक्तिहरू सबै कर्मफलका लोभ र इच्छालाई त्यागेर सधैँ सन्तुष्ट रहन्छन्। कर्मफलको लोभ र इच्छालाई त्यागेर सन्तुष्ट रहन्छन्। उनीहरूले आफ्नो मन र इन्द्रियहरूलाई नियन्त्रण गर्दै बुद्धिले काम गर्छन्। पूर्णज्ञानी मान्छेहरूले बुद्धिले काम गर्छन्। उनीहरूले आफ्नो सम्पत्तिमाथिको स्वामित्वलाई पनि त्यागिदिन्छन् र जीवन निर्वाहका लागि मात्र कर्म गर्छन्। जीवन निर्वाहका लागि कर्म गर्छन्। उनीहरू आफूसँग जे छ त्यसैमा सन्तुष्ट हुन्छन्। आफूसँगै भएको चिजले उनीहरूलाई पुग्छ।
कसैको रिस र डाह गर्दैनन् र आफ्नो मनलाई स्थिर राख्छन्। यस्ता व्यक्तिहरूले ज्ञानद्वारा आफ्नो चेतनालाई उच्चतम स्तरमा पुर्याएर ब्रह्मको अवस्थामा पुग्छन्। उनीहरू परम ब्रह्ममा लीन हुन पुग्छन्। उनीहरूले चाहिँ के गर्छन्? आफ्नो ज्ञानद्वारा आफ्नो चेतनालाई चाहिँ विकास गर्छन्, चेतनालाई चाहिँ उच्चतम स्तरमा पुर्याएर ब्रह्मको अवस्थामा पुग्छन्। उनीहरू ब्रह्ममा, परम ब्रह्ममा लीन हुन पुग्छन्। अब हामीले ज्ञान यज्ञ भन्ने विषयमा पढ्नेछौँ। हेरौँ भगवानले अर्जुनले के के सिकाउनु भएको छ ज्ञान यज्ञमा। प्रत्येक मानिसले उसको जीवनमा यज्ञ गर्नुपर्छ। यज्ञ नगर्ने मानिस सुखपूर्वक रहन सक्दैन। यज्ञ गर्ने मानिसहरू दुई प्रकारका हुन्छन्। एक थरीले सांसारिक उपलब्धिका लागि देवताहरूको पूजा गर्छन्। उनीहरूले वेदमा सिकाए जस्तै नियमहरूको पालना गर्छन् र आफूले इच्छाएको वस्तु प्राप्त गर्छन्। अर्का थरीले ज्ञान प्राप्त गर्नको लागि यज्ञ गर्छन्। ब्रह्मज्ञान पाएपछि उनीहरूले सम्पूर्ण संसार ब्रह्ममै लीन भएको देख्छन्। उनीहरूले सबैलाई बराबर देख्छन्। सबै प्राणी आफू र आफू नै सबै प्राणी भएको महसुस गर्छन्। उनीहरू प्राणायामद्वारा श्वासलाई नियन्त्रण गर्छन् र समाधिमा लीन हुन्छन्। अब यहाँ भगवानले के भन्नुभएको छ भन्दा प्रत्येक मानिसले उसको जीवनमा यज्ञ गर्नुपर्छ। प्रत्येक मानिसले चाहिँ यज्ञ गर्नुपर्छ। यज्ञ नगर्ने मानिसहरू सुखपूर्वक रहन सक्दैनन्। जसले यज्ञ गर्दैन ऊ चाहिँ सुखपूर्वक रहन सक्दैन। यज्ञ गर्ने मानिसहरू दुई प्रकारका हुन्छन्। एक थरीले सांसारिक उपलब्धिका लागि देवताहरूको पूजा गर्छन्। उनीहरूले वेदमा सिकाए जस्तै नियमहरूको पालना गर्छन् र आफूले इच्छाएको वस्तु प्राप्त गर्छन्। एक थरीले के गर्छन्? सांसारिक उपलब्धिको लागि भनेको आफूलाई चाहिएको वस्तुहरू प्राप्त गर्नको लागि देवताहरूको पूजा गर्छन्। उनीहरूले वेदमा सिकाए जस्तै नियमहरूको पालना गर्छन् र आफूले इच्छाएको वस्तुहरू प्राप्त गर्छन्। देवताहरूले चाहिँ पूजा गरेपछि उनीहरूले चाहेको वस्तुहरू चाहिँ देवताहरूले दिन्छन्। अर्का थरीले ज्ञान प्राप्त गर्नको लागि यज्ञ गर्छन्। अर्का थरीले के गर्छन्? ज्ञान पाउनको लागि यज्ञ गर्छन्। ब्रह्मज्ञान पाएपछि उनीहरूले सम्पूर्ण संसार ब्रह्ममै लीन भएको देख्छन्। अब यो ब्रह्मज्ञान भनेको चाहिँ के हो भन्दा यो पनि भगवानको दिव्य ज्ञान हो एउटा। यो पाइसकेपछि के हुन्छ? सबै संसारमा भए जतिको सबै प्राणीहरू छन् नि, जति पनि जीवहरू छन् र सबै जे जति पनि छ त्यो चाहिँ सबैलाई एउटै देखिन्छ ब्रह्मज्ञान पाएपछि। र यो चाहिँ भगवानकै स्रोत हो, भगवानबाट आएको हो भन्ने किसिमको ज्ञान हुन्छ त्यो ब्रह्मज्ञान भनेको। संसार ब्रह्ममै लीन भएको देख्छन्। उनीहरूले सबैलाई बराबर देख्छन्। सबै प्राणी आफू र आफू नै सबै प्राणी भएको महसुस गर्छन्। आफू नै सबै हो र सबै नै आफू हो भन्ने महसुस गर्छन्। ब्रह्मज्ञान पाएपछि उनीहरू प्राणायामद्वारा श्वासलाई नियन्त्रण गर्छन् र समाधिमा लीन हुन्छन्। र त्यस्ता व्यक्तिहरूले के गर्छन्? प्राणायामद्वारा श्वासलाई नियन्त्रण गर्छन् र समाधिमा लीन हुन्छन् भनेको ध्यानमा लीन हुन्छन्। योगीजनहरूले पूर्णतया मन र इन्द्रियलाई आफ्नो वशमा राखेर समस्त भोगका विषयहरूको परित्याग गर्छन् र निष्काम भावले कर्म गर्दा पापका भोगी हुँदैनन्। यस्ता मानिसहरू स्वतः प्राप्त भएको वस्तुमा सन्तुष्ट रहन्छन्। न उनीहरूले इच्छा गर्छन् न कसैको ईर्ष्या गर्छन्। सुख र दुःखलाई समान रूपले हेर्छन् र हरेक परिस्थितिमा स्थिर रहन्छन्। अहंकार नाश भएको हुनाले उनीहरू परमात्माको ज्ञानमा स्थित रहन्छन्। कति योगीहरूले देवताका पूज्य रूपी यज्ञलाई अनेक किसिमले अनुष्ठान गर्छन्। कति योगीहरूले इन्द्रियहरूलाई संयम रूपी अग्निमा हवन गर्छन् भने कतिले समस्त विषयहरूलाई इन्द्रिय रूपी अग्निमा हवन गर्छन्। यस्तै कति योगीहरूले समस्त कर्महरूलाई ध्यान रूपी अग्निमा हवन गर्छन्। अब यहाँ चाहिँ भगवानले के भन्नुभएको छ? जति पनि योगीजनहरूले हुन्छ नि, योगीजनले पूर्णतया आफ्नो मन र इन्द्रियलाई आफ्नो वशमा राखेर समस्त भोगका विषयहरूको परित्याग गर्छन्। आफ्नो मन र इन्द्रियलाई आफ्नो वशमा राख्छन् र भोगको विषयहरूलाई त्याग दिन्छन्, परित्याग गर्छन् र निष्काम भावले कर्म गर्दा पापका भोगी हुँदैनन्। उनीहरूले चाहिँ निष्काम भावले कर्म गर्छन्, निष्काम कर्म गर्छन्। यस्ता मानिसहरू स्वतः प्राप्त भएको वस्तुमा सन्तुष्ट रहन्छन्। जुन चिज आफै आउँछ, जुन चिज उनीहरूले पाएका हुन्छन् त्यसैमा उनीहरू सन्तुष्ट रहन्छन्। न उनीहरूले इच्छा गर्छन् र न कसैको ईर्ष्या गर्छन्। इच्छा पनि हुँदैन उनीहरूमा र ईर्ष्या पनि गर्दैनन् अरूको। सुख र दुःखलाई समान रूपले हेर्छन् र हरेक परिस्थितिमा स्थिर रहन्छन्। चाहे सुख आए पनि दुःख आए पनि नआत्तिकन हरेक परिस्थितिमा स्थिर रहन्छन्। अहङ्कार नाश भएको हुनाले उनीहरू परमात्माको ज्ञानमा स्थित रहन्छन्। उनीहरूको अहङ्कार नाश भएको हुन्छ, त्यही भएर भगवानको ज्ञानमा चाहिँ स्थित रहन्छन्। कति योगीहरूले देवताका पूज्य रूपी यज्ञलाई अनेक किसिमले अनुष्ठान गर्छन्। अब योगीहरू पनि फरक फरक हुन्छन् है त। योगीहरूले फरक फरक योगीहरूको बारेमा भगवानले भन्नुहुन्छ। कति योगीहरूले देवताका पूज्य रूपी यज्ञलाई अनेक किसिमले अनुष्ठान गर्छन्। कति योगीहरूले इन्द्रियहरूलाई संयम रूपी अग्निमा हवन गर्छन् भने कतिले समस्त विषयहरूलाई इन्द्रिय रूपी अग्निमा हवन गर्छन्। यस्तै कति योगीहरूले समस्त कर्महरूलाई ध्यान रूपी अग्निमा हवन गर्छन्। यो फरक फरक प्रकारका योगीहरू हुन्छन्। यो पंक्तिलाई हामीले एकपटक मात्र पढ्छौँ, त्यही भएर ध्यान दिएर सुन्नुहोला। कति पुरुषले द्रव्य सम्बन्धी यज्ञ गर्छन्, कतिले तपस्या रूपी यज्ञ गर्छन्, कतिले योग रूपी यज्ञ गर्छन् भने कतिले ज्ञान रूपी यज्ञ गर्छन्। कति योगीले अपान वायुमा प्राणवायुलाई हवन गर्छन्, कति योगीले प्राणवायुमा अपान वायुलाई हवन गर्छन्। यस्तै कति योगीले प्राणायामद्वारा प्राण र अपानको गतिलाई रोकेर प्राणलाई प्राणमै हवन गर्छन्। यी सबै प्रकारका योगीहरूले यज्ञद्वारा पापहरूलाई नाश गर्छन्। भौतिक कर्मलाई परित्याग गर्दै सच्चिदानन्द परमात्मामा एक भावले स्थिर रहन्छन्। यस्तै प्रकारका विभिन्न यज्ञहरू वेदमा विस्तारपूर्वक बताइएका छन्। यी यज्ञहरू मन, इन्द्रिय र शरीरका क्रियाहरूद्वारा सम्पन्न हुन्छन्। यहाँ चाहिँ भगवानले भिन्न भिन्न किसिमका योगीहरूको बारेमा चर्चा गर्नुभएको छ, कस कसले कसरी यज्ञ गर्छन् भनेर, र यी सबै यज्ञका किसिमहरू वेदमा दिइएका छन्। सांसारिक उपलब्धिका लागि गरिने यज्ञभन्दा ब्रह्मज्ञान प्राप्त गर्नको लागि गरिने यज्ञ श्रेष्ठ हो। अन्तिममा सबै जीवहरू ब्रह्ममै गएर विलय हुन्छन्। ब्रह्मज्ञान तिमीले शिष्य परम्परा मार्फत गुरुद्वारा सिक्न सक्छौ। आत्मा साक्षात्कार भइसकेका गुरुले तिमीलाई असली ज्ञान दिन्छन्। यस्तो दिव्य ज्ञान पाएपछि तिमी फेरि सांसारिक मायामा फर्किने छैनौ। तिमीले सबै जीव परमात्माका अंश हुन् भन्ने बुझ्नेछौ। तिमीले सबै जीवलाई समान दृष्टिकोणले हेर्नेछौ, चाहे त्यो कमिला होस् या हात्ती, रुख होस् या दुबो, माछा होस् या चरा, मानिस होस् या अरू कुनै जीव, यी सबै प्राणीहरू म जस्तै परमात्माका अंश हुन् भन्ने अनुभव गर्नेछौ। अब भगवानले यहाँ के भन्नुभयो भन्दा सांसारिक उपलब्धिका लागि गरिने यज्ञभन्दा ब्रह्मज्ञान प्राप्त गर्नको लागि यज्ञ गरिने यज्ञ श्रेष्ठ हो। अब हामीले चाहिँ अघि पढेको थियौँ नि, अब जो मान्छेलाई सांसारिक उपलब्धि चाहिन्छ उसले चाहिँ देवताहरूको पूजा गर्छ र जो मान्छेलाई ज्ञान चाहिन्छ उसले चाहिँ भगवानको शरणमा जान्छ भनेर। ब्रह्मज्ञान भनेको त्यही हो, भगवानले दिने दिव्य ज्ञान हो, ऊ चाहिँ श्रेष्ठ हुन्छ। अन्तिममा सबै जीवहरू ब्रह्ममै गएर विलीन हुन्छन्। सबै ब्रह्ममै गएर, ब्रह्म भनेको भगवान हो भन्ने बुझ्नु तपाईँले, भगवानमै गएर विलय हुन्छन्। ब्रह्मज्ञान तिमीले शिष्य परम्परा मार्फत गुरुद्वारा सिक्न सक्छौ। हामीले चाहिँ शिष्य परम्परा मार्फत गुरुद्वारा सिक्न सकिन्छ। आत्मा साक्षात्कार भइसकेका गुरुले तिमीलाई असली ज्ञान दिन्छन्। हामीले पहिला पढेको थियौँ नि, आत्माको पनि अनुभव गर्न सकिन्छ भनेर। अब भगवानले चाहिँ के भन्नुभएको छ यहाँ, आत्मा साक्षात्कार भइसकेका गुरुहरूले, जसले आफ्नो आत्मालाई अनुभव गरिसकेका छन्, आत्माको साक्षात्कार भइसकेको छ, उनीहरू गुरुहरूले तिमीलाई असली ज्ञान दिन्छन्। यस्तो दिव्य ज्ञान पाएपछि तिमी फेरि सांसारिक मायामा फर्किने छैनौ। तिमीले सबै जीव परमात्माका अंश हुन्, परमात्मा भनेको भगवान नै हुनुहुन्छ भन्ने बुझ्नेछौ। के हो? परमात्माको अंश हो सबै जीवहरू। तिमीले सबै जीवलाई समान दृष्टिकोणले हेर्नेछौ, किनकि सबै जीवहरू भगवानको अंश हो भने हामी चाहिँ सबै के हो, बराबर हो। चाहे त्यो कमिला होस् या हात्ती, रुख होस् या दुबो, माछा होस् या चरा, मानिस होस् या अरू कुनै जीव। यो चाहिँ उदाहरणको लागि बुझ्नको लागि दिइएको हो। कमिला होस् या हात्ती होइन, चाहे जोसुकै होस्, के हुन्छ, सबै बराबर हो, सबै परमात्माबाट आएको, हामी परमात्माको अंश हो। यी सबै प्राणीहरू म जस्तै परमात्माको अंश हुन् भन्ने अनुभव गर्नेछौ। आत्मज्ञान हामीले पाएपछि चाहिँ, यो ब्रह्मज्ञान पाएपछि हामीले चाहिँ यो अनुभव गर्न सकिन्छ।
मानिसले यस्तो दिव्य ज्ञान पायो भने जति नै ठुलो दुःखको सागर पनि सजिलैसँग पार गर्न सक्छ। जसरी आगोले दाउरालाई जलाएर खरानी पार्छ, त्यसरी नै ज्ञानले भौतिक कर्मको फललाई जलाएर भस्म पार्छ। कर्मफलको इच्छालाई त्यागेर भक्ति सेवामा लागेको व्यक्तिले चेतनाको मार्फतबाट यस्तो दिव्य ज्ञान प्राप्त गर्छ। यस्तो ज्ञान पाएपछि मानिसले परम शान्ति पाउँछ, ऊ स्थिर हुन्छ। तर ज्ञानमा विश्वास नगर्ने व्यक्ति सधैँ अन्धकारमा बाँचिरहेको हुन्छ। उसले आफूलाई भौतिकताभन्दा माथि उठाउन सक्दैन र जीवनभरि कहिल्यै वास्तविक सुख र शान्तिको अनुभव गर्न पाउँदैन। अब भगवानले के भन्नुभयो यहाँ? मानिसले यस्तो दिव्य ज्ञान पायो भने जति नै ठुलो दुःखको सागर पनि सजिलै पार गर्न सक्छ। यस्तो दिव्य ज्ञान हैन, भगवानबाट आएको ज्ञान चाहिँ हामीले पाइयो भने चाहे हामीलाई जति ठुलो दुःख परोस्, दुःखको सागर नै किन नहोस्, त्यसलाई चाहिँ सजिलै पार गर्न सक्छ। जसरी आगोले दाउरालाई जलाएर खरानी पार्छ, त्यसरी नै ज्ञानले भौतिक कर्मको फललाई जलाएर भस्म पार्छ। के गर्छ यसले चाहिँ? ज्ञानले चाहिँ भौतिक कर्मको फललाई जलाएर भस्म पार्छ। अब त्यो फलबाट जुन पापहरू निस्केको हुन्छ त्यो पनि के हुन्छ, त्यही जल्छ। कर्मफलको इच्छालाई त्यागेर भक्ति सेवामा लागेको व्यक्तिले चेतनाको मार्फतबाट यस्तो दिव्य ज्ञान प्राप्त गर्छ। जसले कर्मफलको इच्छालाई त्याग्छ अनि भक्ति सेवामा लाग्छ नि, भगवानको भक्तिमा लाग्छ, उसले चाहिँ चेतनामा चाहिँ आफ्नो दिव्य ज्ञान पाउँछ, आफ्नो चेतनामा पाउँछ ज्ञान। यस्तो ज्ञान पाएपछि मानिसले परम शान्ति पाउँछ। र यो ज्ञान पायो भने के हुन्छ, मान्छे परम शान्ति हुन्छ, ऊ सधैँको लागि आनन्दमा स्थिर हुन्छ, ऊ स्थिर हुन्छ भन्नुभएको छ। तर ज्ञानमा विश्वास नगर्ने व्यक्ति सधैँ अन्धकारमा बाँचिरहेको हुन्छ। जसले सोच्छ कि कुनै ज्ञानै छैन, मैले सबै ज्ञान जानेछु, मभन्दा ठुलो अरू ज्ञानै छैन, भगवान नै हुनुहुन्न, अनि भगवानले दिनुभएको दिव्य ज्ञान त छँदै छैन भन्ने सोच्छ, उसको लागि चाहिँ के हुन्छ, संसार चाहिँ अन्धकार हुन्छ, ऊ चाहिँ अन्धकारमा बाँचिरहेको हुन्छ। उसले आफूलाई भौतिकताभन्दा माथि उठाउन सक्दैन, आफ्नो भौतिक जीवनभन्दा माथि उठाउन सक्दैन र जीवनभरि कहिले वास्तविक सुख र शान्तिको अनुभव गर्न पाउँदैन र कहिले सुख शान्ति भन्ने उसको जीवनमा हुँदैन, कहिले पनि उसले अनुभव गर्न सक्दैन। अनि भगवानले के भन्नुभयो, त्यसैले अर्जुन अज्ञानताको अन्धकारलाई ज्ञानले हटाऊ, किनकि ज्ञान नै सर्वोत्तम हो। भगवानले भन्नुभएको छ हैन अर्जुनलाई, ज्ञान नै सर्वोत्तम हो भनेर भन्नुभएको छ। अज्ञानताको अन्धकारलाई ज्ञानले हटाऊ, ज्ञान नै सर्वोत्तम हो। जो मान्छेले चाहिँ ज्ञानलाई मान्दैन, उसले भगवान छैन भन्छ, अनि भगवान नै नभएपछि उसको लागि त भगवानले दिएको दिव्य ज्ञान त हुने नै भएन। अनि के हुन्छ, ऊ सधैँभरि अन्धकारमै बाँचिरहन्छ। त्यही भएर के गर्नु पर्यो, अज्ञानताको अन्धकारलाई ज्ञानले हटाऊ, किनकि ज्ञान नै सर्वोत्तम हो भनेर भगवानले भन्नुभएको छ। भागवत गीताको अध्याय 4 ज्ञानयोग यही सकिएको छ। अर्को भिडियोमा हामीले अध्याय 5 पढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।